सिटिइभिटीद्वारा मान्यता प्राप्त नेपाल सरकार अन्तर्गत विभिन्न तालिमहरू सञ्चालन हुन गइरहेका छन्। यो तालिममा तपाईहरुले खाजासहित निशुल्क रूपमा सिक्न पाउनुहुनेछ र तपाईहरुले यस्तै निशुल्क तालिम सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। साथीहरू, मैले तपाईहरुलाई आजको तालिमको बारेमा जानकारी दिनुभन्दा पहिले सिप परीक्षण स्किल टेस्टको बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। यो स्किल टेस्टमा लेभल 1, लेभल 2 को लागि र लेभल 3 को लागि न्यूनतम शैक्षिक योग्यताहरू के कति चाहिन्छ र यो स्किल टेस्टको कार्यक्रमहरू वर्षमा कुन कुन महिनामा सञ्चालन हुन्छन् भन्ने विषयमा जानकारी दिनेछु। यदि तपाईहरुले कुनै पनि तालिम लिइसक्नु भएको छ र त्यसलाई चाहिँ स्किल टेस्ट गराउन चाहनुहुन्छ र स्किल टेस्ट गराइसकेपछि तपाईहरुले विभिन्न अवसरहरू पाउनुहुनेछ। यदि तपाईहरु वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ र स्किल टेस्ट गराएर यदि वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने तपाईहरुले पूर्ण रूपमा स्किल हासिल गरिएको भनेर बुझिनेछ र त्यो कारणले गर्दाखेरि तपाईहरुलाई वैदेशिक रोजगारीमा जानको लागि सहजता हुनेछ र आफ्नो स्किल अनुसारको तपाईहरुले काम पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईहरुले यदि स्किल टेस्ट गराउनु भयो भने स्किल टेस्टको प्रमाणपत्र पेश गर्नुभयो भने स्वदेशमै यदि तपाईहरुले केही बिजनेस गर्न चाहनुहुन्छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ र तपाईहरुले लोनहरू केही लिन चाहनुहुन्छ भने त्यस्ता कार्यक्रमहरूमा पनि तपाईहरुले लोनको व्यवस्था मिलाउन सक्नुहुनेछ र लोन निकालेर पनि आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, स्किल टेस्ट भनेको एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यदि तपाईहरुले कुनै पनि ट्रेनिङहरू सर्ट अवधिको या चाहिँ लङ अवधिको ट्रेनिङहरू लिनुभएको छ या चाहिँ तपाईहरु कुनै पनि व्यवसायमा दखल हुनुहुन्छ र कुनै पनि क्षेत्रमा तपाईहरुले स्किल हासिल गर्नुभएको छ भने त्यसलाई चाहिँ तपाईहरुले स्किल टेस्ट गराउनुहोला। साथीहरू, अब लागौँ तपाईहरुले यदि स्किल टेस्ट गर्नको लागि चाहिँ के के कुराहरूको तपाईले ज्ञान हुनुपर्नेछ, आवश्यक न्यूनतम योग्यताहरू के के चाहिन्छ। तपाईहरुले सिटिइभिटीको एनएसटिबीको वेबसाइटमा गएर आफैले पनि हेर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईहरुलाई लेभल 1, लेभल 2 को लागि के कस्ता योग्यताहरू चाहिन्छन् भनेर सम्पूर्ण कुराहरू यहाँनिर लेखिएको छ। सिप परीक्षण स्तर 1 को लागि के के चाहिन्छ त? यसको लागि तपाईहरुले कम्तीमा पनि 160 घण्टाको तालिम लिएको हुनुपर्नेछ है। र त्यसैगरी तपाईहरुले सम्बन्धित पेसा व्यवसायमा 6 महिना कार्य अनुभव गरेको भए पनि हुनेछ। यसमा तपाईहरुलाई ती तीनवटा अप्सनहरू दिएको छ। यो तीनवटा अप्सनमध्ये एउटा कुनै पनि तपाईहरुले हासिल गर्नुभएको छ भने लेभल 1 को लागि तपाईहरुले फारम भर्न सक्नुहुनेछ र स्किल टेस्टको परीक्षा दिन पाउनुहुनेछ। लेभल 2 को लागि चाहिँ तपाईहरु कति पास गरेको हुनुपर्छ त भन्दाखेरि त्यसको लागि तपाईहरुले सम्बन्धित पेसामा ज्ञान सिप भएको साक्षर र सम्बन्धित पेसा व्यवसायमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यो चाहिँ लेभल 2 को लागि है। र यदि यो छैन भने तपाईहरुले सम्बन्धित पेसा वा व्यापारमा 1 वर्षको तालिम अथवा न्यूनतम 600 घण्टा सैद्धान्तिक र 800 घण्टा प्रयोगात्मक भए पनि हुनेछ वा सम्बन्धित पेसा व्यवसायमा स्तर 1 को एससिटी प्रमाणपत्र उत्तीर्ण भएपछि 1 वर्षको कार्य अनुभव भए पनि हुनेछ है। तपाईले लेभल 1 पास गर्नुभयो भने पनि लेभल 2 को इक्जाम दिनको लागि लेभल 1 को तपाईले पास गरेको एक गरिसके पछाडि 1 वर्ष तपाईले एक्सपिरियन्स छ, अनुभव छ भने लेभल 2 को इक्जाम दिन पाउनुहुन्छ। त्यसै गरी लेभल 3 को लागि आवश्यक न्यूनतम योग्यताहरू पनि तपाईलाई यहाँनिर राखिएको छ। यो तपाईले स्क्रिनसट गरेर पज गर्नुहोला। र त्यसै गरी लेभल 4 को लागि पनि आवश्यक योग्यताहरू राखिएको छ, यसलाई पनि स्क्रिनसट गरेर पज गर्नुहोला है त। साथीहरू, स्किल टेस्टको परीक्षा भनेको वर्षमा 3 चोटि भएको हुन्छ। यदि तपाईँ काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने सिटिइभिटीको कार्यालय अन्तर्गत विभिन्न कार्यालयहरूमा स्किल टेस्टको परीक्षा भनेको वर्षमा 3 पटक सञ्चालन हुने गर्छ भने काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने सिटिइभिटी अन्तर्गतका क्षेत्रीय कार्यालयहरूमा वर्षमा एकचोटि स्किल टेस्टको परीक्षाहरू सञ्चालन हुने गर्दछ। साथीहरू, एनएसटिबीको यो रुटिन अनुसार चाहिँ वर्षमा 3 पटक तपाईहरुले फारम भर्न सक्नुहुनेछ र 3 पटक तपाईहरुले इक्जाम दिन पाउनुहुनेछ। साथीहरू, एनएसटिबीको वेबसाइट अनुसार कुन कुन महिनामा स्किल टेस्टहरू हुन्छ भनेर यहाँ देखाइएको छ। वर्षमा 3 चोटि हुन्छ र 3 चोटि भनेको एउटा साउन महिना, मङ्सिर महिना, चैत महिनामा काठमाडौँभित्र चाहिँ 3 पटक हुन्छ र यदि काठमाडौँ बाहिर हुनुहुन्छ तपाईहरु भने वर्षको एकचोटि मङ्सिरको 12 गते फारम खुल्छ है। अब यहाँनिर फारम डिस्ट्रिब्युसन भनेको छ। फारम चाहिँ खुल्ला हुने भनेको साउनको प्रत्येक वर्षको साउनको 21 गतेदेखि भदौको 18 गतेसम्म हुन्छ र त्यसैगरी मङ्सिरको 12 देखि पौषको 12 गतेसम्म फारम भर्न सक्नुहुन्छ। त्यसैगरी अर्को भनेको चैतको 16 गतेदेखि वैशाखको 15 गतेसम्म तपाईले फारम भर्न पाउनुहुन्छ। र यसमा चाहिँ तपाईलाई यहाँनिर कन्ट्याक्ट डेट भनेर भनेको छ। कन्ट्याक्ट डेट यदि तपाईले साउनको 21 गतेदेखि 18 गतेभित्र तपाईले फारम भर्नुभयो भने तपाईलाई भदौको 24 गते इक्जामको बारेमा जानकारी दिइनेछ, कुन ठाउँमा हुन्छ, के हुन्छ भनेर सबै इन्फर्मेसन आउँछ। त्यसैगरी तपाईहरुले मङ्सिरको 12 देखि पुसको 12 गतेसम्म स्किल टेस्टको लागि फारम भर्नुभयो भने पुसको 26 गते तपाईहरुलाई जानकारी आउँछ र पुसको 27 गते तपाईहरुको इक्जाम हुन्छ है। त्यसैगरी यदि तपाईहरुले चैत्र 16 देखि वैशाखको 15 सम्म स्किल टेस्टको फारम भर्नुभयो भने वैशाखको 20 गते तपाईलाई कुन ठाउँमा हुन्छ भनेर जानकारी दिइन्छ र प्रवेशपत्रहरूको बारेमा जानकारी दिइन्छ र तपाईहरुको वैशाखको 22 गते स्किल टेस्टको इक्जाम हुन्छ है। त्यसैगरी यदि तपाईहरु काठमाडौँ बाहिर हुनुहुन्छ, काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ र क्षेत्रीय कार्यालयहरू नजिक हुनुहुन्छ, सिटिइभिटी अन्तर्गत क्षेत्रीय कार्यालयको नजिकै हुनुहुन्छ भने तपाईहरुलाई फारम भर्ने मिति भनेको मङ्सिरको 15 देखि माघको 2 गतेसम्म फारम भर्न पाउनुहुन्छ। वर्षमा एकचोटि मात्रै हुन्छ। र त्यसैगरी माघको 11 गते तपाईहरुलाई प्रवेशपत्र र इक्जामको बारेमा जानकारी गराइनेछ र स्किल टेस्टको इक्जाम चाहिँ माघको 12 गते हुन्छ। अब लागौँ साथीहरू आज खुलेका निशुल्क तालिमको बारेमा जानकारी दिनको लागि। आज खुलेको निशुल्क तालिम भनेको इटहरीमा सञ्चालन हुन गइरहेको छ। यो इटहरीमा सञ्चालन भए तापनि नेपालभरिको नेपाली नागरिकहरूले यो कार्यक्रममा, यो निशुल्क तालिममा सहभागिता जनाउन पाउनुहुनेछ। यदि तपाईहरू त्यही ठाउँको आसपासमा हुनुहुन्छ र कुनै पनि ठाउँको हुनुहुन्छ भने तपाईहरूले इटहरी आसपासमा सञ्चालन हुने, सुनसरीको इटहरी आसपासमा सञ्चालन हुने यो तालिमहरूमा भाग लिन सक्नुहुन्छ। यसमा करिब करिब 15 किसिमका तालिमहरू सञ्चालन हुन गइरहेका छन् र तपाईहरूले यसमा भनेको सिटिइभिटी अन्तर्गतको तालिम पाउनुहुनेछ र यो तालिम गरिसके पछाडि तपाईहरूले स्किल टेस्टका लागि पनि योग्य हुनुहुनेछ, स्किल टेस्ट पनि दिन पाउनुहुनेछ। त्यसैले तपाईहरूका लागि यो एकदमै महत्त्वपूर्ण तालिम रहेको छ। साथीहरू, यसमा मैले सर्टकटमा तपाईहरूलाई भनिदिनेछु। यसमा चाहिँ तपाईहरूले कुन तालिम कुन ठाउँबाट फारम भर्ने भनेर यहाँ सबै कुरा दिएको छ र यदि तपाईहरूले कुकको तालिम लिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईहरूले 20 जनाको कोठा रहेको छ। प्रत्येक तालिममा 20-20 जनाको कोठाहरू रहेको छ र तपाईले आवेदन दिनुपर्ने स्थान पनि यसमै उल्लेख गरिएको छ। व्यावसायिक प्रशिक्षण केन्द्र भनेको छ। यो भनेको इटहरीमै यो केन्द्र रहेको छ। त्यही केन्द्रमा गएर तपाईहरूले फारम भर्नुहोला र तालिम सञ्चालन हुने स्थान पनि यसमै छुट्याएको छ। तपाईले आफैले यो पढ्नुहोला, यसलाई पज गरेर आफैले हेर्न सक्नुहुन्छ। र यसको मुनि एउटा तपाईलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ। यदि कुनै कुरा बुझ्नु भएन भने तपाईले कन्ट्याक्ट गरेर उहाँहरूसँग सिधै बुझ्न सक्नुहुनेछ। र कुकको लागि न्यूनतम शैक्षिक योग्यता भनेको 8 कक्षा, basic computer, care giver, hair cutting, house painting, electrician basic, fashion design, barista, plumbing, Montessori, baker, mobile phone, electrician basic भनेर भनिएको छ। र यो कुन कुन ठाउँमा हुने भनेर यो सबै यहाँनिर पनि राखिएको छ। यो तपाईले राम्रोसँग अध्ययन गरेर यदि तपाईलाई पाइक पर्छ भने यो स्थानहरूमा गएर तालिम लिन सक्नुहुन्छ। तपाईहरूले यो तालिम लिइसके पछाडि नेपालमै अथवा वैदेशिक रोजगारीमा जान पनि सक्नुहुन्छ। र यो तालिम लिइसके पछाडि मैले जुन अगाडि तपाईलाई देखाएँ स्किल टेस्ट भन्ने, त्यो स्किल टेस्ट चाहिँ तपाईले अनिवार्य रूपमा गर्नुहोला। तपाईले स्किल टेस्ट गर्नुभयो भने तपाई कुनै पनि क्षेत्रमा दक्षता हासिल गरेको भन्ने बुझिन्छ। जस्तै तपाईले कुकको तालिम लिनुभयो अथवा यही ठाउँबाट नभएर कुनै पनि ठाउँबाट तपाईले कुकको ट्रेनिङ लिनुभयो, तर त्यसलाई तपाईले स्किल टेस्ट बनाउनु भएको छैन भने तपाई दक्ष कुक हो भनेर गनिँदैन है। त्यसको कारणले गर्दाखेरि जस्तै केयर गिभरमा पनि तपाईले बुझ्नुभएको होला, यसमा पनि स्किल टेस्ट बिना बाहिर जान मिल्दैन। त्यसैले तपाईले स्किल टेस्ट भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। जुनै पनि तपाईले ट्रेनिङ सिक्नुभएको छ भने पनि तपाईहरूले स्किल टेस्ट चाहिँ अनिवार्य रूपमा गर्नुहोला। साथीहरू, यदि तपाईहरू यी तालिमहरूमा सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईहरूले 3 प्रति पासपोर्ट साइजको फोटो, तपाईको शैक्षिक प्रमाणपत्रको योग्यता र यो फारम भर्नको लागि असोजको 1 गतेसम्म तपाईले भरिसक्नुपर्नेछ। र तपाईहरू उमेरको हकको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तालिम सुरु भएको 3 दिनभित्र उपस्थित नभएमा प्रशिक्षार्थीको स्थानमा वैकल्पिक उम्मेद्वारलाई सहभागिता गराइनेछ भनेर भनिएको छ। यसमा चाहिँ तपाईले सहभागिता गराउनको लागि, तालिममा छनौट गर्नको लागि चाहिँ तपाईलाई सामान्य इन्टरभ्यू टाइपको हुन्छ र तपाईलाई आवश्यकता र औचित्यका आधारमा चाहिँ छनौट गरिने भनेर भनिएको हुन्छ। र त्यसै गरी तपाईले प्रत्येक दिन रु 50 को दरले खाजा पनि तपाईले पाउनुहुनेछ है। प्रत्येक दिन तपाईलाई खाजाको उपलब्ध हुनेछ, खाने बस्ने चाहिँ तपाईले आफैले गर्नुपर्नेछ। र थप जानकारीको लागि फोन नम्बर 025581016 र वेबसाइट vtciitahari.gov.np मा गएर पनि तपाईले यसको सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई यदि तपाई पाइकमा पर्नुहुन्छ र त्यो एरियामा हुनुहुन्छ या चाहिँ तपाईलाई कुनै पनि तालिम सिक्नै पर्ने छ भने पनि नेपालको जुनसुकै नागरिकले यहाँ गएर तालिम लिन सक्नुहुनेछ र फारम भर्न सक्नुहुनेछ।